पदाधिकारीहरूको नामावली यहाँ पढेर घोषणा गर्न चाहन्छु। 1, सन्तोष बुढामगर अध्यक्ष।
फोटो पत्रकारहरू अगाडि नजानुहोस् है हाम्रो।
आजको यो दिनले नेपाली सामन्तवाद, नेपाली निरङ्कुशतावाद र नेपाली फासिस्ट ज्ञानेन्द्र शाहलाई मात्र होइन, यो दिनले र आजको यो सन्देश जर्ज बुस, यो वासिङटनलाई समेत यो एउटा झट्का बन्न पुगेको छ, त्यो एउटा वज्रमुक्का बन्न पुगेको छ। र यो घोषणाले उनीहरू त्यहाँ थरथर काम्ने छ।
ज्ञानेन्द्र शाहीले जसरी आफ्नो दाईको हत्या गरेर दरबारमा रजाई चलाएको छ, ज्ञानेन्द्र शाहीले जसरी हत्या गरेर हामीमाथि पनि अर्को दमन चलाउने दुस्साहस गरेको छ, हामी भन्छौँ ज्ञानेन्द्र शाही तिम्रो दाईलाई मार्न जति सजिलो थियो, ज्ञानेन्द्र शाही तेरो दाईलाई दरबारमा हत्या गर्न जति सजिलो थियो, विदेशी डाकाहरूको आगमनमा नेपाली जनतालाई भरम दिन जति सजिलो थियो, हामी चुनौती दिन चाहन्छौँ मगरातमा तेरा दलालहरू र तेरा एजेन्ट भरौटे सिपाहीहरूबाट त्यो हत्या अभियान चलाउन सम्भव छैन।
जिउँदै मान्छेलाई आगोमा पोलेको घटनाहरू के हामी बिर्सन सकौँला त? के हाम्रा दिदीबहिनीहरू 9 वर्षको बालिकादेखि 75 वर्षीय बुढी आमा सामूहिक रूपमा बलात्कृत भएर हत्या गरिएको घटनाहरू के हामी बिर्सन सकौँला त आदरणीय जनसमुदायहरू?
तिनका दलालहरूलाई, त्यसका भक्तहरूलाई, त्यसका कठपुतलीहरूलाई चुनौती दिन चाहन्छौँ कि त्यो साम्राज्यवादले जुनसुकै षड्यन्त्र गरे तापनि, जुनसुकै हरकत गरे तापनि हामी त्यसलाई पराजित गर्न सक्षम छौँ।
एकै रातमा सङ्घर्षको आगी बेरीले गाउँ बस्ती बिउजी उठ्यो माओवादी जनयुद्धले, माओवादी जनयुद्धले। एकै रातमा
धरती हल्लियो,
धरती आकाश हल्लाउँदै जनयुद्धको बिगुल बज्यो।
गाउँ बस्ती झुरमुरबा दुश्मनहरूको सातो उड्यो।
लागि एकजुट भए, बैरीहरूलाई गर्दै प्रहार। सङ्घर्षमै जनताहरू नयाँ जीवन पाउन थाले, सुतिरहेका बस्ती सारा चुरमुराउँदै उठ्न थाले। सुतिरहेका बस्ती सारा चुरमुराउँदै उठ्न थाले, उठ्न थाले, उठ्न थाले। एकै रातमा सङ्घर्षलाई खेल ठाने, कायरहरू भाग्न थाले।
वीरहरू अघि बढ्दै जनयुद्धको राँको बाले।
हिमाल तराई पहाडमा माओवादका नाराहरू, शहीद बने कैयौँ योद्धा जन्मे सैन्य ताराहरू, शहीद बने कैयौँ योद्धा जन्मे सैन्य ताराहरू, ताराहरू, ताराहरू। एकै रातमा।
धरती हल्लियो।
आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। साथसाथै हाम्रा सल्लाहकार कमरेडहरू पनि, यो सम्पूर्ण CCM कमरेडहरू यो हाम्रो अगाडिको मञ्चमा उपस्थित हुनुहुन आग्रह गर्दछु।
हरेक ठाउँ उस्तै उस्तै सभाहरू, उस्तै उस्तै हाम्रा कमरेडहरूलाई भेटे पनि त्यहाँको जो नयाँपन हो त्यो हरेक सभा कार्यक्रममा मैले एकदम नयाँ नयाँ पाउने गर्छु।
साम्यवादसम्म पुग्नको निम्ति 21औं शताब्दीको जनवादलाई व्यावहारिक अभ्यासद्वारा सम्पूर्ण उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्ग, समुदायका जनतालाई सत्ताद्वारा गोलबन्द गर्दै प्रतिक्रान्तिलाई रोक्न हामी प्रयासरत छौँ। त्यो प्रयासको प्रक्रियामा आज देशभरि स्वायत्त क्षेत्रहरूको जातीय तथा क्षेत्रीय स्वायत्त क्षेत्रहरूको घोषणा जो हुन गइराखेको छ, त्यो निश्चय नै इतिहासको पानामा सुनौलो रङले अङ्कित हुनेछ। र हामीले आज जुन ठाउँमा पाइलो टेकेका छौँ, यसले विश्व सर्वहारा वर्गलाई एउटा हिमालको काखबाट, सानो नेपालबाट र यो मगरात क्षेत्रबाट जुन खालको सानो आँखी झ्यालबाट संसारलाई च्याउनको निम्ति यो एउटा परिदृश्य, यो परिकल्पना र भावमा होइन कि साँच्चैको वस्तुगत आवश्यकता र महान शहीदहरूको बलिदानीबाट प्राप्त भएको रक्तिम सत्ताको यो यथार्थ तथ्य हो।
साम्यवादको महान ध्येय उद्देश्य लिएर लडिरहेका सर्वहारा वर्गका अग्रदस्ताहरू, सदियौंदेखि उत्पीडित हुँदै आएका साम्राज्यवाद, सामन्तवाद लगायतका शोषण उत्पीडनबाट उत्पीडित हुँदै आएका जनसमुदायहरू जो मुक्तिका निमित्त लडिरहेका छन्, जो मुक्तिका आकांक्षामा अगाडि बढिरहेका छन्, उनीहरूको निमित्त हामी एक प्रकारको सन्देश दिन गइरहेका छौँ। विश्वमा खास गरेर कमरेड माओको निधन पश्चात र चीनमा प्रतिक्रान्ति भइसकेपछि विश्व सर्वहारा वर्गले सत्ता गुमाउँदै गएको थियो र आज फेरि एउटा परिवेशमा विश्व सर्वहारा वर्ग सत्ताविहीनताबाट फेरि सत्ता प्राप्तिको उद्देश्यमा अगाडि बढिरहेको छ र त्यस्तै सत्ता प्राप्तिको एउटा कडीको रूपमा त्यो क्रममा हामी आज यो जुन स्वायत्त प्रदेशको जनप्रतिनिधि सभाको हामी घोषणा गर्न गइरहेका छौँ अथवा यसको शङ्खघोष गरिरहेका छौँ, यो सत्ता, यो सरकार यो प्रदेशको मात्र नभएर यो सिङ्गो देशको सरकार र यो अन्तर्राष्ट्रिय समुदायमा पनि, अन्तर्राष्ट्रिय सर्वहारा वर्गको पनि यो सत्ता बन्न पुगिरहेको छ। यस अर्थमा हामी गौरवान्वित पनि भएका छौँ। हामीमा एउटा गौरवको उद्वेलन पनि हामीमा आइरहेको छ। अर्कोतिर फेरि हाम्रा अगाडि चुनौतीहरू पनि त्यत्तिकै गम्भीर छन्। सर्वहारा वर्गले महान पेरिस कम्युनदेखि सत्ता प्राप्तिको क्रम सुरु गर्यो। पेरिस कम्युन, महान अक्टोबर क्रान्ति, महान चिनिया क्रान्ति सम्म आइपुग्दा विश्वका अधिकांश भागमा सर्वहारा वर्गले विभिन्न ढङ्गबाट सत्ता प्राप्त गर्यो। तर विडम्बना फेरि सत्ता प्राप्त भइसकेपछि सत्ता गुमाउने क्रम पनि त्यही क्रमबाट गयो। इतिहासको यो कटु सत्य हाम्रा अगाडि छ। इतिहासका यी कटु शिक्षाहरू पनि हाम्रा अगाडि छन्।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रीय समिति शुभकामना सन्देश। कमरेड सभापति, स्वायत्त जनसरकार घोषणा सभा तथा उपस्थित प्रतिनिधि, पर्यवेक्षक, अतिथि एवं जनसमुदाय, सर्वप्रथम म नेपाली सर्वहारा वर्गको गौरवशाली अग्रदस्ता नेपाल कम्युनिस्ट पार्टी माओवादीको अध्यक्षताका हैसियतले क्रान्तिकारी अभिवादनसहित घोषणा सभाको पूर्ण सफलताको कामना गर्दछु। नेपालको इतिहासमा सयौं वर्षदेखि चल्दै आएको वर्गीय, जातीय, क्षेत्रीय र लिङ्गीय शोषण उत्पीडन सहितको सामन्ती आधारलाई भत्काएर आत्मनिर्णयको जनवादी अधिकारको आधारमा नयाँ नेपालको निर्माण गर्ने प्रक्रिया आज आफ्नो विकासको अत्यन्त महत्त्वपूर्ण मोडमा आइपुगेको छ। विगत 8 वर्षदेखि सामन्तवाद र साम्राज्यवादबाट मुक्ति एवं नेपालको भाग्य र भविष्यको मालिक आफै बन्नको लागि महान जनयुद्धमा अभिव्यक्त नेपाली जनताको विद्रोह आज तमाम आरोह अवरोह पार गर्दै सफलताको निकट पुगिरहेको छ। देशका विभिन्न भागमा स्वायत्त जनसरकारहरूको घोषणा हुनु आफैमा नयाँ नेपालको निर्माण गर्ने प्रक्रियामा नेपाली जनताले हासिल गरेको ऐतिहासिक विजयको घटक हो। नेपाली विशेषता सहितको सङ्घात्मक केन्द्रीय सरकारको घोषणा पनि अब धेरै टाढाको विषय नरहेको तथ्यलाई देशव्यापी स्वायत्त सरकारको घोषणाले नै पुष्टि गरिरहेको छ। हामी सदा स्मरण गर्छौँ कि सफलताको यो प्रक्रिया नेपाली जनताका हजारौं श्रेष्ठतम छोराछोरीहरूको बलिदानको मूल्यबाट हासिल हुँदै आएको छ। 21औं शताब्दीमा विश्व क्रान्तिको चिङकाङसानका रूपमा व्यक्त भइरहेको नेपाल महान नेपाली जनयुद्ध र यस क्रममा मालेमाको सृजनात्मक प्रयोगबाट विकसित प्रचण्ड पथको विचार श्रृङ्खलाले विश्व साम्राज्यवादका नायकीहरूको मुटुमा बाण हानिरहेको छ। ठिक त्यस कारणले नै आज नेपाल र नेपाली जनताको हृदयमा सम्पूर्ण रूपले विस्थापित भइसकेको निरङ्कुश सामन्ती सत्तालाई फौजी आतंकका बलमा टिकाइराख्न अमेरिकी साम्राज्यवादले नै प्रत्यक्ष कसरत गरिरहेको छ। घोर अन्यायपूर्ण इराकी युद्धसम्म आउँदा विश्वव्यापी रूपमा जनसमुदायको आक्रोश र घृणाको शिकार बनिरहेको साम्राज्यवादले नेपाली क्रान्तिको सफलतामा आफ्नो मृत्युको प्रक्रिया देखिरहेको छ। यस दृष्टिले जनयुद्ध र नेपाली क्रान्ति विश्व ऐतिहासिक महत्त्वको बन्न पुगेको कुरा स्पष्ट आउँदछ। यसरी इतिहासको अत्यन्त संवेदनशील र गौरवशाली भूमिमा हामी सबैको काँधमा आइरहेको छ। जिम्मेवारी भन्ने शब्द छुट्याएको छ, जिम्मेवारी होला। कमरेडहरू तथा उपस्थित जनसमुदायहरू, हामी सबैलाई थाहा भएकै कुरा हो कि फौजी दृष्टिले नेपाली जनयुद्ध आज रणनैतिक सन्तुलनबाट रणनैतिक प्रत्याक्रमणको तयारीको क्रममा अगाडि बढिरहेको छ। वर्गयुद्धको विकासको यो सङ्क्रमणकालीन चरण स्वाभाविक रूपले बढी संवेदनशील र प्रसव पीडायुक्त हुने गर्छ। पार्टी र आन्दोलनमा दक्षिणपन्थी आत्मसमर्पणवाद लगायतका सबै वैचारिक विचलनको सम्भावना र खतरा यस सन्दर्भमा विशेष प्रबल हुने हुँदा हामी सबै क्रान्तिकारीहरू पनि विशेष चासो चनाखो रहन आवश्यक पर्छ। प्रत्याक्रमणको तयारी भइरहेको यो संवेदनशील बिन्दुमा आज हामीलाई सिंह पार्टी, जनमुक्ति सेना, जनसत्ता र आम जनसमुदाय विचार र भावनाका दुवै दृष्टिले मजबुत एकताको विशेष आवश्यकता छ। कुनै पनि बहानामा जनताको एकतालाई कमजोर पार्ने प्रवृत्ति विचलनयुक्त हुनेछ र त्यसका विरुद्ध वैचारिक सङ्घर्षलाई घनीभूत पार्नु आवश्यक छ। दुश्मन र अवसरवादीहरूका तमाम षड्यन्त्रका बावजुद हाम्रो पार्टी केन्द्र वैचारिक र भावनात्मक रूपले 21औं शताब्दीमा जनताको विकासको प्रश्नसम्म आउँदा अझ दृढ र एकताबद्ध रहेको तथ्य तपाईँहरू समक्ष राख्न पाउँदा मलाई गर्वको महसुस भइरहेको छ। अत स्वायत्त जनसरकारको घोषणा आफैमा नेपालको इतिहास तथा प्रत्याक्रमणको तयारीमा एउटा कोसेढुङ्गा हुने विश्वास राख्दै र निर्णायक विजयका निमित्त अझ व्यापक र एकताबद्ध पहलका निम्ति नयाँ जनसरकारलाई अपिल गर्दै म आफ्नो शुभकामना सन्देश टुङ्ग्याउँछु। धन्यवाद। अध्यक्ष प्रचण्ड, नेपाल कम्युनिस्ट पार्टी माओवादी। यो एक अध्यक्षको कमरेडहरू। अब म जनपरिषदका संयोजक कमरेड बाबुराम भट्टराईको सन्देश तपाईँहरूको बिचमा पढेर सुनाउँछु। संयुक्त क्रान्तिकारी जनपरिषद नेपाल केन्द्रीय कार्यालय शुभकामना मन्तव्य। नेपाली सर्वहारा वर्गको अर्कदस्ता नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्व र मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पदको वैचारिक आलोकमा नेपालका विभिन्न उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायले विगत 8 वर्षदेखि सञ्चालन गर्दा आइरहेको ऐतिहासिक जनयुद्धको परिणामस्वरूप अहिले देशको 80% भन्दा बढी भूभाग मुक्त भइसकेको छ र त्यहाँ जनताको जनवादी सत्ताले क्रमशः जरो गाड्ने प्रक्रिया अगाडि बढिरहेको छ। फौजी हिसाबले रणनैतिक सन्तुलनको चरणबाट रणनैतिक प्रत्यारोपणको चरणमा सङ्क्रमणको तयारी भइरहेको वर्तमान अवस्थामा मुक्त क्षेत्रहरूलाई सुदृढ गरेर केन्द्रीय सत्ता कब्जा गर्ने महान।
बजिराखेको छ, नेवारहरू बजिराखेका छन्। यस्तो एउटा रमाइलो हाम्रो जनसंस्कृतिले आज अभ्यास गर्ने मौका पाइराखेको छ, जनविद्रोहको अभ्यास गरिराखेको छ। उक्त हाम्रो स्थानीय नाचलाई आफ्नै ठाउँबाट देख्न सकिने भएको हुनाले तपाईँहरू आफ्नो ठाउँमा बसेर हेर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। मञ्चको अगाडि उभिनुभएका सम्पूर्ण हाम्रा कमरेडहरू भएका सम्पूर्ण झाँकीहरूलाई अगाडि प्रदर्शन गरिने भएको हुनाले सम्पूर्ण जिल्लाका झाँकीहरूलाई अगाडि पठाइदिनु हुन समेत हामी हार्दिक अनुरोध गर्दछौँ।
यसको लागि टाढा टाढाबाट भोक प्यास अनिद्रो जाडो को प्रवाह नगरी घोषणा सभालाई सफल पार्नको निम्ति उपस्थित सम्पूर्ण प्रियजनहरूमा म धन्यवाद टक्र्याउँदै आजको यो घोषणा सभाको औपचारिक कार्यक्रम सुरु भएको घोषणा गर्दछु। र यसको साथै हामीसँग समयको चाप भएको हुनाले मैले धेरै कुराहरू यहाँ राख्नुभन्दा पनि हाम्रो कार्यक्रमलाई अझ राष्ट्रिय र अन्तर्राष्ट्रिय कुराहरू लिएर जिम्मेवारी कमरेडहरू देश विदेशबाट यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूबाटै हामीले धेरै कुराहरू थाहा पाउनेछौँ।
विशेष क्षेत्रभित्र विगत लामो समयदेखि अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको राम्रो एउटा राष्ट्रिय व्यक्तित्व कमरेड कृष्णबहादुर महरा, जो हाम्रो केन्द्रीय जनसरकारको सहसंयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि माल्यार्पण र टिकाकरण गरिदिन म अनुरोध गर्न चाहन्छु। र त्यस्तै किसिमले हाम्रो यो विशेष क्षेत्रको इन्चार्ज कमरेड विप्लव र त्यस्तै किसिमले हाम्रो केन्द्रीय परिषद सदस्य कमरेड रविन्द्र श्रेष्ठ, हाम्रो डिभिजन कमान्डर कमरेड पासाङ, हाम्रो केन्द्रीय परिषद सदस्य हाम्रो डिभिजन कमान्डर कमरेड पासाङ, उहाँलाई हाम्रो अध्यक्ष कमरेडले माल्यार्पण गर्दै हुनुहुन्छ। अब यसपछि हाम्रो संयुक्त क्रान्तिकारी जनपरिषदको केन्द्रीय सदस्य कमरेड हरिभक्त कँडेल, कमरेड हरिभक्त कँडेल हाम्रो अध्यक्ष कमरेडबाट माल्यार्पण हुँदैछ।
अब यसपछि हाम्रो कमरेड टिकाराम ढकाल, केन्द्रीय परिषद सदस्य, केन्द्रीय परिषद सदस्य कमरेड ढक्कु प्रसाद सुवेदी, कमरेड ढक्कु प्रसाद सुवेदी, केन्द्रीय परिषद सदस्य कमरेड रुपेश मैनाली, कमरेड रुपेश मैनाली र हाम्रो CCM कमरेडहरू पनि आफ्नो ठाउँमा रहनुहुनेछ। कमरेड दीपक, कमरेड अटल लगायत हाम्रो CCM कमरेडहरू र उहाँहरूलाई पनि हाम्रो अध्यक्ष कमरेडले माल्यार्पण गर्दै हुनुहुन्छ। आदरणीय जनसमुदायहरू, तपाईँहरू धैर्यता गर्नुहोस्, आफ्नो ठाउँमा बस्नुहोस्। जनसमुदायहरू तथा पत्रकार, बौद्धिक क्षेत्रमा काम गरेका बुद्धिजीवी वर्गहरू प्रति अर्पण गर्न निमित्त
भर्खरै सम्पन्न मगरात स्वायत्त प्रदेशको प्रथम अधिवेशनद्वारा निर्वाचित मगरात स्वायत्त जनसरकारको पदाधिकारीहरूको नामावली यहाँ पढेर घोषणा गर्न चाहन्छु। 1, सन्तोष बुढा मगर अध्यक्ष।
फोटो पत्रकारहरू अगाडि नजानुहोस् है, हाम्रो
2, गणेशमान पुन मगर उपाध्यक्ष। 3, किमबहादुर थापा सदस्य, सेनाको प्रतिनिधि। 4, कमला रोका मगर सदस्य। 5, उमा भुजेल सदस्य। 6, नेपबहादुर केसी सदस्य।
टोपी लाएर अगाडि नजानुहोस् है।
7, तेजमान घरती मगर सदस्य। 8, नन्दबहादुर बुढा सदस्य। 9, दीपक घरती सदस्य। सरी, दीपक चर्ती रहेछ यो, दीपक घरती होइन, दीपक चर्ती सदस्य। दीपक केसी सदस्य। धनेश्वर पोखरेल सदस्य। मङ्गल विक सदस्य। कृष्ण धमला सदस्य। कृतबहादुर पुन मगर सदस्य। नरबहादुर पुन सदस्य। नेपबहादुर कुँवर सदस्य। जुनकुमारी बुढा सदस्य। खुमा सुवेदी सदस्य। सन्तोषी विक सदस्य। विमला केसी सदस्य, चन्द्रबहादुर बुढामगर सदस्य, पार्वती पुन मगर सदस्य, रेशम पुन मगर सदस्य, चन्द्रबहादुर विक सदस्य, कुलानन्द गिरी सदस्य, ठाकुर नेपाल दलितको प्रतिनिधि सदस्य। एउटा सिट खाली छ र यसरी 27 सदस्यीय यो मगरात स्वायत्त जनसरकारको निर्माण भएको छ र यसको आज विधिवत घोषणा हुन्छ।
कमरेडहरू, यो ऐतिहासिक दिन, यो विजय उत्सवको दिन साँच्चीकै एउटा यो भावोत्तेजक अवस्था बनिरहेको छ। त्यसैले यो भाव म आफै पनि यति धेरै भावोत्तेजक भइरहेको छु कि यहाँ त्यो प्रश्न तपाईँहरूले देखिराख्नु भएको छ। कमरेडहरू र उपस्थित जनसमुदायहरू, यो आजको ऐतिहासिक दिन यो यस कारणले पनि छ कि तपाईँ हामीले
खै एकछिन ब्याट्री फेरौँ।
यहाँसम्म आइपुग्दा आज हामी एउटा हाम्रो सरकारको घोषणा गरिरहेका छौँ, नयाँ जनसरकारको घोषणा गरिरहेका छौँ अथवा सम्पूर्ण शोषित उत्पीडित जनसमुदायको सरकारको घोषणाको दिन हो। ती सम्पूर्ण शहीदहरूको जसले यो दिन देख्नको निमित्त र यो क्रमबाट अझ अगाडि बढ्दै सम्पूर्ण नेपाललाई मुक्ति गर्ने र सम्पूर्ण विश्व मुक्ति गर्ने प्रणका साथ अग्रपन्थीमा रहेर आफ्नो आत्मोत्सर्ग गर्नुभयो, उहाँहरूको सपना साकार एक प्रकारले यो फेरि यो स्तरमा साकार भएको दिन हो। यो यस कारणले पनि ऐतिहासिक छ। नेपाली शोषित उत्पीडित जनसमुदायको विजयोत्सवको दिन मात्र यो नभएर यो सन्देश जब हामी विभिन्न पत्र पत्रिका मार्फत, हाम्रो आफ्नै माध्यम मार्फत जब हामी यो विश्वमा दिन्छौँ र विश्वकै उत्पीडित शोषित उत्पीडित जनसमुदायले पनि यो दिनलाई विजयोत्सवको दिनमा ग्रहण गर्नेछ भन्दै आज आफ्नो खुनी नङ्ग्रालाई विश्वव्यापी रूपमा गाड्न कोसिस गरिरहेको छ।
सुन्नुहोस् त, अलि माथि गएर त्यो मुखमा अलि यहाँ आउनुहोस्, अलि यता आएर घाम छायामा नपर्ने गरी अलि अगाडि आउनुहोस्, अलि यताबाट साइड।
आजको यो दिनले नेपाली सामन्तवाद, नेपाली निरङ्कुशतावाद र नेपाली फासिस्ट ज्ञानेन्द्र शाहलाई मात्र होइन, यो दिनले र यो आजको यो सन्देश जर्ज बुस, यो वासिङटनलाई समेत यो एउटा झट्का बन्न पुगेको छ, त्यो एउटा वज्रमुक्का बन्न पुगेको छ। र यो घोषणाले उनीहरू त्यहाँ थरथर काम्ने छन्। यो यस अर्थमा पनि विश्व साम्राज्यवादको मुटु धड्काउने, विश्व साम्राज्यवादलाई एकछिन पसिना कढाउने, विश्व साम्राज्यवादको निद हराम गर्ने दिनको हिसाबले पनि यो ऐतिहासिक दिन भएको छ।
हामीले विगतमा हाम्रो युद्धको क्रममा हामीले झन्डै 8000 भन्दा बढी वीर सपुतहरूलाई गुमाएका छौँ। हामीलाई यहाँसम्म ल्याउनको निमित्त, यो विजयको स्तरसम्म ल्याउनको निमित्त र जनताको नयाँ सत्ता स्थापना गर्नको निमित्त आदरणीय वीर शहीदहरूले जुन रगत बगाउनु भएको छ, त्यो रगतले हामीलाई आजको युद्धलाई, अहिलेको युद्धलाई साम्राज्यवादसँग टक्राउनको लागि, साम्राज्यवादका पिठ्ठुहरू नेपाली सामन्ती सत्ता र सैनिक सत्तालाई पराजित गर्नको निमित्त ती आदरणीय शहीदहरूको रगतको ऊर्जा हामीलाई प्राप्त भएको छ। आदरणीय शहीदहरूको साथसाथै तपाईँ क्रान्तिकारी जनसमुदायहरू, त्यसमा पनि यो क्षेत्रका जसलाई हामी मगरात स्वायत्त प्रदेशको रूपमा अब दुश्मनका कुनै पनि दुष्कर्मसँग लड्न सक्षम छौँ भन्ने प्रमाणित भएको छ। यो विशाल जनसमुदायको उपस्थितिले आज एउटा जवाब दिइरहेको छ साम्राज्यवादलाई। विश्वको एक नम्बरको शैतान, विश्वको एक नम्बरको आतंकी अमेरिकी साम्राज्यवादले एउटा जवाब दिइरहेको छ कि यो जनयुद्ध हो, यो विशाल जनयुद्ध हो र यो जनताको आफ्नो युद्ध हो र यो जनताको राजनीति हो।
ए ढक्कन ढक्कन।
हामी यहीबाट अमेरिकी साम्राज्यवाद र त्यसका नेपाल वा विश्वका कुनै पनि ठाउँमा रहेका तिनका दलालहरूलाई, त्यसका भक्तहरूलाई, त्यसका कठपुतलीहरूलाई चुनौती दिन चाहन्छौँ कि त्यो साम्राज्यवादले जुनसुकै षड्यन्त्र गरे तापनि, जुनसुकै हरकत गरे तापनि हामी त्यसलाई पराजित गर्न सक्षम छौँ।
जनसमुदायहरू के हामी अहिले युद्धको एउटा नयाँ मोर्चामा छौँ। ज्ञानेन्द्र शाहीले जसरी आफ्नो दाईको हत्या गरेर दरबारमा रजाई चलाएको छ, ज्ञानेन्द्र शाहीले जसरी हत्या गरेर हामीमाथि पनि अर्को दमन चलाउने दुस्साहस गरेको छ, हामी भन्छौँ ज्ञानेन्द्र शाही तिम्रो दाईलाई मार्न जति सजिलो थियो, ज्ञानेन्द्र शाही तेरो दाईलाई दरबारमा हत्या गर्न जति सजिलो थियो, विदेशी डाकाहरूको आगमनमा नेपाली जनतालाई भरम दिन जति सजिलो थियो, हामी चुनौती दिन चाहन्छौँ मगरातमा तेरा दलालहरू र तेरा एजेन्ट भरौटे सिपाहीहरूबाट त्यो हत्या अभियान चलाउन सम्भव छैन। मगरातको जनताहरूलाई ज्ञानेन्द्र शाहीका भरौटेहरूले कहिल्यै पनि दमन गर्न सक्ने छैन। हामी यो चुनौती यहाँबाट दिन चाहन्छौँ। हाम्रो जनमुक्ति सेना, हाम्रो पार्टी, हाम्रो सत्ताले यो चुनौती दिन चाहन्छ कि मगरातमा सदा सदाको लागि तिमीहरूको सत्ता अन्त्य भएको छ, तिमीहरूको सत्ता हेडक्वार्टरमा खुम्चिएको छ, तिमीहरूको सत्ता सैनिक ब्यारेकमा खुम्चिएको छ। हामी यो भन्न चाहन्छौँ ती पनि धेरै दिनको लागि टिक्ने छैन। लिबाङको सदरमुकाम कामहरू नेपाली धरतीमा अब धेरै दिन टिक्नेवाला छैन। मगरातको जनताले यो चुनौती दिएको छ कि मगरातमा हामी आवश्यकता पर्दाखेरि 10,000 जनता रगत बगाउन तयार छौँ, आवश्यकता पर्दा हामी 20,000 जनता रगत बगाउन तयार छौँ। र यो सभाले यही सङ्केत गरेको छ, हामीले झोलामा पिठो बोकेर आएका छौँ ज्ञानेन्द्र शाही तेरो सेनासँग लड्नको लागि। हामीले रात दिन हिउँहरू नागेर आएका छौँ। हाम्रा कमरेडहरूले जलडाँडाको हिउँ नागेर आउनुभएको छ, हाम्रा जनसमुदायहरूले धोरपाटनको हिउँ नागेर आउनुभएको छ, हाम्रा जनताहरू भेरीको छालबाट आउनुभएको छ। हामी आटो पिठो बोकेर त्यो सत्तामा चुनौती दिनको यहाँ जम्मा भएका छौँ। हामीलाई लाग्छ हामीलाई कसैले पनि छेक्न सक्ने छैन। हामी ढुक्कका साथ भन्न सक्छौँ, हामी यसरी एकीकृत भएका छौँ। हामीलाई एउटा अझै शक्ति प्राप्त भएको छ नेपाली धरतीमा, प्रचण्ड पथ। हामीसँग नयाँ विचार छ, प्रचण्ड पथ, जसको भरमा हामीले संसारमा दिलाउन चाहन्छौँ कि हामीलाई कुनै पनि चिसो, हामीलाई कुनै पनि समस्याले हामीलाई यहाँबाट हटाउन सक्दैन। हामी दुश्मनको हेलिकप्टरको चुनौती दिँदै आएका छौँ। हामीलाई थाहा छ लिबाङमा यो चर्चा चलिरहेको छ, माओवादीहरू 25 गते थबाङमा जुट्दैछन् भन्ने कुरा हामी सुन्दैछौँ। खलङ्गामा हिजो कामी गाउँमा आएर एकजना हाम्रो कमरेडको हत्या गरेर उनीहरू फर्केका छन् र थबाङको कुरा उनीहरूलाई पनि थाहा छ। हामीलाई थाहा छ, प्युठानमा पनि यो कुरा थाहा छ, बागलुङमा पनि यो कुरा थाहा छ। हामीले जनसमुदायलाई आह्वान गर्यौँ, हामी सबै सँगै मर्न तयार छौँ। माओवादी विचार, माओवादी चेतना हामी एकपटक नेपालमा नयाँ ढङ्गले एकताका साथ देखाउन चाहन्छौँ। हामी सँगै मर्न तयार छौँ र तिम्रो हेलिकप्टरबाट हाम्रो विजय उत्सव मनाउन हामी चुक्दैनौँ। तिम्रा सेनाका कथित भरौटेहरूबाट हाम्रो विजय उत्सव मनाउन हामी चुक्दैनौँ। हामी जसरी पनि थबाङ पुग्छौँ, हामीले यो चुनौती दिएका छौँ। हामी रोल्पाका हरेक कुना कानाबाट यहाँ हामी आएका छौँ। हामी रुकुमका पहाडहरूबाट यहाँ जुटेका छौँ। हामी सल्यानबाट यहाँ आएका छौँ झोलामा पिठो बोकेर। यति बेला मलाई याद छ कमरेडहरू कि एकपटक माओलाई एकजना पत्रकारले सोधेको थियो, तपाईँ कसरी यत्रो विजय प्राप्त गर्नुभयो? माओले जवाब दिनुभएको छ, संसारमा सबैभन्दा ठुलो तागत जनतामा छ, संसारमा सबैभन्दा तागत पिठोमा छ अरे, सबैभन्दा ठुलो तागत राइफलमा छ अरे कमरेडहरू। हामी जनताको घरमा बस्यौँ, हामीले पोलाको पिठो खायौँ र हामी राइफल बोक्यौँ र साम्राज्यवादलाई हामीले परास्त गऱ्यौँ। हाम्रा अझै शक्ति तिनै हुन् भनेर उहाँले भन्नुभएको थियो। यति बेला यो सभाले यो देखाएको छ कि दुश्मनले यति बेला अमेरिकाबाट M16 हतियार लिएर आएको छ, यति बेला ब्रिटिसले दुश्मनलाई हेलिकप्टर त दिएको छ, यति बेला भारतले नयाँ योजना त दिएको छ, तर जनता परास्त गर्ने हतियार दुनियाँमा कोही छैन र त्यो दिएको छैन। त्यसैले त्यसलाई चुनौती दिँदै हामी यहाँ उपस्थित भएका छौँ। हामीसँग केही पनि छैन, हामीसँग हिजो पनि केही थिएन। हामी युद्धमा हाम फाल्नु अगाडि हामी धेरै पटक उद्वेलित भएका थियौँ। हाम्रो एकजना कमरेडको रगत बग्दाखेरि हामी रात रातभरि पनि रुएका छौँ। हाम्रा एकजना दिदीबहिनीहरूको इज्जत लुटिँदाखेरि हामी रात रातभर रुएका छौँ र हामीलाई असह्य पीडा पनि भएको छ। तर हामीलाई थाहा छ हामीसँग केही पनि थिएन। हामीसँग सिर्फ मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथ थियो कमरेडहरू। हामी त्यसैको भरमा, हामीसँग जनता थियो र हामी त्यसैको भरमा विद्रोहमा खडा भयौँ। हामी यहाँसम्म आउँदाखेरि अहिले पनि हामीले देखिरहेका छौँ, हाम्रो जनताको झोलामा आटो पिठो छ, हाम्रो जनताको झोलामा खाजा छ, तर दुश्मनसँग हेलिकप्टर र तपाईँको M16 छ, तर दुश्मन लिबाङमा खुम्चिएको छ, उसका M16हरूले हावा खाएका छन्। हाम्रा जनताहरूले विजय उत्सव भव्यताका साथ मनाइरहेका छन्। यसैले यो कुरा यो हो कि कमरेडहरू, हामी तपाईँहरूले सुन्नुहोला, यहाँबाट कोही पनि घर जानु हुँदैन। हामी आह्वान गर्न चाहन्छौँ, हामी आवश्यक पऱ्यो भने मगरातबाट यतिजना मान्छेहरू काठमाडौँ कब्जा गरेर लाम लाग्नुपर्छ। बाँकी छ, तपाईँहरूलाई थाहा छ, हामीले मगरातमा जित्यौँ, मगरातमा जित्यौँ, सायद यहाँ सबै नाच्दै गाउँदै आइयो, रमाइलो पनि लाग्यो। हाम्रो एकजना अतिथि कमरेड रुनु पनि भयो, हामी सबै भावुक पनि भयौँ। हाम्रा बुढा आमाहरू, हाम्रा दिदीहरू, हाम्रा भाइहरू जुलुस पनि नाच्दै उफ्रिँदै आउनुभयो। हामीलाई पनि नाचौँ नाचौँ जस्तो लाग्यो, हामी पनि तपाईँहरूसँगै सहभागी बनौँ जस्तो लाग्यो। एकचोटि मञ्चबाट ओर्लिएर मैदानमा पहिले पहिले नाचेको पैसेरी नाचहरू, पहिले पहिले गाएका झोडेली गीतहरू, पहिले पहिले हामीले खेलेका लट्ठी नाचहरू फेरि खेलौँ कि हामी सबैलाई अनुभूति त भयो। हामीलाई एकचोटि छातीभित्र नयाँ भावना तरङ्गित भयो। हामी नाच्दै नाच्दै आयौँ। सायद हामीले जितेको एउटा ठुलो अनुभूति यहाँ गरेका छौँ। मगरातमा अब कसैलाई पनि यो दम छैन कि माओवादीले के गरेको छ मगरातमा, मगरातले माओवादीले जितेको छ मगरातमा। यो कुरा सबैको अगाडि सार्वजनिक भएको छ। पत्रकार महोदयहरू यहाँ उपस्थित हुनुहुन्छ। हामी भन्न चाहन्छौँ कि मगरातमा यो चुनौती, सामन्तीहरूले दिएको यो चुनौतीको विरुद्धमा 50,000 भन्दा बढी जनता, सायद उहाँहरूले नै भन्नुभयो 75,000 जनता यहाँ उपस्थित भएको छ। हामी सबै जुटेर यहाँबाट चुनौती दिएका छौँ। यो सङ्कटको बेलामा पनि हामी मर्न निस्किएर यहाँसम्म जसरी आएका छौँ, अझै एउटा बाँकी छ कमरेडहरू, अझै एउटा लडाइँ लड्न बाँकी छ। हाम्रो अध्यक्षले आफ्नो आफ्नो आह्वानमा यहाँ प्रस्ताव गर्नुभएको छ, तपाईँहरू सबैले सुन्नुभयो। अध्यक्षको वक्तव्यमा के भन्नुभएको छ भने एउटा लडाइँ लड्न अझै बाँकी छ, त्यसको लागि यो संयुक्त प्रदेश सफल होस् भन्ने मेरो शुभकामना छ भनेर त्यहाँ लेख्नुभएको छ। एउटा लडाइँ अझै बाँकी छ, त्यो लडाइँ भनेको नेपाललाई पूर्ण रूपले स्वतन्त्र गर्ने र मुक्त गर्ने लडाइँ हो। हामीले मगरातलाई मुक्त गरेका छौँ, हामीले मगरातमा आफ्नो सत्ता बनाएका छौँ र यो सत्ताले सायद जनताको सबै कुराहरूलाई ग्यारेन्टेड गर्नेछ। जनतालाई अधिकार प्रदान गर्ने कुरा, जनताको सबै चिजहरूलाई सुरक्षित गर्ने कुराहरू यो सत्ताले अवश्य गर्नेछ। तर यसैमा हामी सन्तुष्ट हुनु हुँदैन। यतिबाट हामीलाई पुगेको छैन। हाम्रो अगाडि अर्को ज्ञानेन्द्र शाहीको फाँसीवादलाई नष्ट पार्ने अर्को अभिभार हामीसँग छ। त्यसैले हामीले सोचिरहेका छौँ कमरेडहरू, काठमाडौँमा यति बेला विद्रोह, विद्यार्थीहरूले विद्रोहको आगो लगाइरहेका छन्, काठमाडौँका गल्लीहरू जलिरहेका छन्। हिजो मात्र ज्ञानेन्द्र शाहीको पुतला जलेको छ र हिजो मात्रै दर्जनौँ विद्यार्थी नेताहरू घाइते हुनुभएको छ। हामी सुन्दैछौँ काठमाडौँमा ठुल्ठुला विरोध प्रदर्शन अहिले पनि भइरहेका छन्। त्यसैले यदि आवश्यक पर्यो भने काठमाडौँबाट जसरी विद्यार्थीहरूले आगो राको लगाउँदै सडकमा उत्रिएका छन्, आवश्यक पर्यो भने अध्यक्षको आह्वानलाई हामीले सिरोपर गर्दै, अध्यक्षको आह्वानलाई मार्गदर्शकको रूपमा लिँदै तपाईँ हामी मगरातबाट ज्ञानेन्द्र शाहीको अन्त्य गर्नको लागि यहाँबाट फेरि एकीकृत भएर हामी फर्किनु पर्नेछ। हामीलाई त्यो चेतनाको जरुरी छ।
आफ्नो गीत यहाँ गाइदिनको निम्ति म यो मञ्चमा निम्त्याउँछु। अब आउँदै हुनुहुन्छ। आफ्नो गीत यहाँ गाइदिनको निम्ति म यो मञ्चमा निम्त्याउँछु। अब आउँदै हुनुहुन्छ कमरेड सरस्वती।
జెండర జెండనీయలో ఎర్రెర్రనిది జెండనీయలో, జెండర జెండనీయలో ఎర్రెర్రనిది జెండనీయలో, పేదల పాలిట నీయలో మరి పెన్నిది జెండనీయలో, జెండర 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 జెండ జెండర జెండనీయలో ఎర్రెర్రనిది జెండనీయలో, రూపు దిక్కును ఎన్నీయలో మరి సూర్యుడు పొడిసింకె నీయలో, ప్రమట దిక్కున ఎన్నీయలో మరి సూర్యుడు గుడిసింకె నీయలో, ప్రజల మధ్యాన్ని నీయలో మన ఒరిగింకె నీయలో, అన్నలకి నీయలో మన ఎర్రని దండాలి నీయలో, ఎర్ర జెండర జెండర జెండా జెండర జెండ నీయలో ఎర్రెర్రనిది జెండ నీయలో, అసలు బరి నుండి నీయలో మరి నాలుగు దిక్కులు నీయలో, తూర్పు కొండలు నీయలో మన దివురాయమాల నీయలో, పోరు మార్గాన్ని నీయలో మరి నువ్వు నేను నీయలో, నువ్వు నేను నీయలో కలిసే పోదామి నీయలో, కలిసే పోదామి నీయలో మరి నడిసే పోదామి నీయలో, ఎర్ర జెండర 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 జెండ జెండర జెండ నీయలో ఎర్రెర్రనిది జెండ నీయలో, జెండర జెండ నీయలో ఎర్రెర్రనిది జెండ నీయలో.
आदरणीय जनसमुदाय, माओले त एकचोटि भन्नुभएको थियो कि क्रान्ति भनेको भोजभत्ते होइन, तर मलाई भन्न मन लागिरहेको छ क्रान्ति भनेको एउटा ऐतिहासिक चाड पनि रहेछ र हामीले यो ऐतिहासिक चाड एउटा विजय उत्सव पनि मनाइरहेका छौँ र त्यो विजय उत्सवको नाम हो हाम्रो गौरवमय स्वायत्त जनसरकारको घोषणा। र यो घोषणा यस अर्थमा गौरवमय भएको छ कि हामीले यो मगरात क्षेत्रबाट नेपाली फाँसीवादलाई सदाको लागि धुलोमुनि माटोमा मिसाएका छौँ कमरेडहरू। र यस ऐतिहासिक अवसरमा हामी तमाम जनसमुदाय, हाम्रा जनसेना र हाम्रो गौरवशाली पार्टी एक ढिक्का भएर यस मगरातबाट अमेरिकी साम्राज्यवादलाई पनि उसका पाल्तु कुकुरहरूलाई पनि परास्त गरेका छौँ कमरेडहरू। र यस विजय उत्सव हामीले मनाइरहँदाखेरि कयौँ मानिसहरू ती अवसरवादी टट्टुहरूले हामीलाई के प्रश्न गर्न सक्छन् भने तिमीहरूले मगरातबाट सबै भूभाग त कब्जा गरेका छैनौ, केही भूभागमा उनीहरूका क्याम्प छन्, तर किन जनसरकारको घोषणा गरेका छौ त? किन क्रान्तिको सफलताको घोषणा गरेका छौ त मगरात क्षेत्रमा? हामी यो प्रश्नको जवाफमा के प्रश्न तेर्स्याउन तयार छौँ भने के ऐतिहासिक पेरिस कम्युन जुन घोषणा भयो त्यो पेरिस कम्युनको घोषणाको बेलामा के पेरिसमा फ्रान्सभरि सत्ता कब्जा भएको थियो त?
थिएन जनसमुदाय। फ्रान्सको एउटा सानो टुक्रामा, त्यहाँको एउटा सानो सहरमा मात्र त्यहाँका क्रान्तिकारीहरूले सत्ताको घोषणा गर्न सफल भएका थिए, सत्ता कब्जा गर्न सफल भएका थिए। त्यस एक टुक्रा सहरमा जुन सत्ता कब्जा भयो त्यसको ऐतिहासिकता, गौरवता त्यो कहिले पनि इतिहासमा मेटिएन। त्यसलाई इतिहासमा सुनौला अक्षरले लेखियो, त्यसलाई पेरिस कम्युन भनियो। त्यस्तै गरिकन हाम्रो नेपालको सन्दर्भमा 21औं शताब्दीको यो पहिलो पेरिस कम्युन हो यो। त्यस्तै गरिकन हामी ती अवसरवादीहरूलाई प्रश्न सोध्न सक्छौँ के अक्टोबर क्रान्तिको बेलामा महान लेनिनको नेतृत्वमा सम्पूर्ण रुसभरि सत्ता कब्जा भएको थियो त? त्यसो भने थिएन। अक्टोबर क्रान्तिको दिनमा जब क्रान्तिको सफलताको घोषणा भयो त्यसबेला त त्यहाँको एउटा राजधानी मात्र त्यहाँका क्रान्तिकारीहरूको कब्जामा थियो। त्यस्तै गरी चीनको सन्दर्भमा भन्ने हो भने पनि यथार्थता यो हो कि जब त्यहाँ क्रान्तिको सम्पन्नताको घोषणा 1949मा भयो त्यो बेला पनि कैयौँ भूभागहरू प्रतिक्रियावादीहरूकै हातमा थिए, तर त्यहाँ पनि क्रान्तिको घोषणा भयो, सफलताको घोषणा भयो। ठिक त्यस्तै गरिकन जब हाम्रो हातमा, हाम्रो कब्जामा बहुसङ्ख्यक मगरात क्षेत्रको बहुसङ्ख्यक भूभाग हाम्रो कब्जामा छ, यसका केही सीमित सदरमुकामहरू मात्र उनीहरूको कब्जामा छन् भने हामीले किन सफलताको घोषणा नगर्ने? हाम्रो अगाडि यो प्रश्न तेर्सिएको हो। त्यसैले पार्टीले के निर्णय गर्यो त भने हामीले इतिहासको परम्परालाई आधार मानेर क्रान्तिको सफलताको घोषणा हाम्रो मगरात क्षेत्रमा गर्न सक्छौँ। त्यो यथार्थतालाई हामीले जनसमुदायको सामु राख्न पर्दछ। त्यसो हुनाले आदरणीय जनसमुदाय, हाम्रो इतिहासमा मगरात क्षेत्र जनसरकारको जुन घोषणा भइरहेको छ, जुन घोषणा भएको छ आज, त्यो सुनौला अक्षरले लेखिसकिएको छ र त्यो उत्सव आज हामी मनाइरहेका छौँ र बारम्बार प्रत्येक वर्ष आजको दिन हाम्रो लागि एउटा ठुलो क्रान्तिको चाडपर्वको दिन हुनेछ।
हाम्रो 8 वर्षको जनयुद्धको उपलब्धि अथवा यो 8 वर्षको जनयुद्धमा हामीले के कति दुःख कष्टहरू उठायौँ अथवा प्रतिक्रियावादी भाडाका कुकुरहरूले तपाईँ हामीलाई कतिका सताए अथवा उनका क्रियाकलापहरू के कस्ता थिए त्यसको स्मरण गर्न चाहन्छु। तेस्रो, अहिले प्रतिक्रियावादी शासकहरू अथवा हामी भन्ने गरेका छौँ शाही अमेरिकन सेनाहरूको जनतालाई दमन गर्नको लागि के कस्तो प्लान बनाएर आइरहेको छ, उसको अहिले सैन्य प्लान के छ, त्यसको बारेमा केही कुरा म राख्न चाहन्छु। र चौथो, हाम्रो जनमुक्ति सेना र तपाईँ हामी जो मुक्ति चाहिरहेका छौँ, जो वर्ग उत्पीडित छौँ र हाम्रो जनमुक्ति सेना जनता अथवा भन्नुहोस् पार्टी सेना र मोर्चाको हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा मात्र राख्न चाहन्छु। त आदरणीय जनसमुदायहरू, यो हाम्रो महान एवं गौरवशाली जनयुद्ध आज करिब करिब 8 वर्ष पुरा भएर 9 वर्षमा प्रवेश गर्दैछ। यो 9 वर्षको प्रवेशको सङ्घारमा हामीले मगरात स्वायत्त प्रदेशीय जनसरकारको घोषणा गरेका छौँ। निश्चितै रूपमा यहाँसम्म आउँदाखेरि हामीले थुप्रै चुनौतीहरू बेहोर्यौँ। यहाँसम्म आउँदाखेरि हाम्रा आदरणीय जनसमुदायहरूले थुप्रै रगत पसिना बहाउनु भएको छ। यहाँसम्म आउँदाखेरि हाम्रा वरिष्ठ पिबिएम कामरेडदेखि लिएर सम्पूर्ण तल्लो तहका पार्टी क्याडरहरूले रगत बगाउनु भएको छ र जनमुक्ति सेनाका मुहार योद्धा कामरेडहरूको रगत बगेको छ र ती सबै कुल योगको उपलब्धि यो 8 वर्षको जनयुद्धको उपलब्धि हो। र यो जनयुद्धको क्रममा प्रतिक्रियावादी शासकहरूले अथवा उसका भाडाका तत्त्वहरूले थुप्रै अपरेसनहरू चलाए, रोमियो अपरेसनहरू चलाए, क्युलोसेरा 2 अपरेसन चलाए, कर्डन एन्ड सर्च अपरेसनलाई चलाए, सर्च एन्ड डिस्ट्रोय अपरेसनहरू चलाए। तपाईँ हाम्रो गाउँ बस्ती खरानी बनाए। तपाईँ हाम्रो जुन सँगै खेलिराखेका सहयोद्धा छोराछोरीहरूको हत्या गरे। के हामी यी सम्झन सक्छौँ? के हामी यी कुरा भुल्न सक्छौँ? हामी अवश्य भुल्न सकिराखेका छौँ, भुल्न सक्दैनौँ। हामी स्मरण गरौँ कि जिउँदै आँखाबाट जिउँदै आँखा निकालेर जिउँदै मान्छेलाई आगोमा पोलेको घटनाहरू के हामी बिर्सन सकौँला त? के हाम्रा दिदीबहिनीहरू 9 वर्षको बालिकादेखि 75 वर्षीय बुढी आमा सामूहिक रूपमा बलात्कृत भएर हत्या गरिएको घटनाहरू के हामी बिर्सन सकौँला त? आदरणीय जनसमुदायहरू, 3 वर्षको बच्चादेखि 80 वर्षको बुढालाई जिउनी आगोमा पोलेको घटना के हामी बिर्सन सकौँला? आदरणीय जनसमुदायहरू, हामी निश्चय पनि यी घटनाहरूबाट के विचलित भयौँ त? के हामी तहस तहस भयौँ? उनीहरूले भने जस्तै 3 वर्षमा अथवा 3 महिनामा जनयुद्ध सखाप पार्छौँ भनेर जो धुर्की लगाए, त्यो धुर्की लगाएर जो हाम्रो दमन गरे, हत्या गरे, रगत पसिना चुसे, हाम्रा घर घरहरू जलाए कि जनताको घरमा खानाको लागि राखिएको एक गेडा अन्नदेखि लट्टा कपडा सारा जलाए।
र यहाँ ब्यानरमा लेखिएको छ कि मगरात स्वायत्त जनसरकारको घोषणा सभालाई भव्य रूपले सफल पारौँ।
By announcing the formation of the government, it has already become a grand success. And it is a success of the People's War that was going on since the very short span of 7 years in Nepal.
नेपालमा महान नेपाली जनयुद्ध अत्यन्तै राम्रो ढङ्गले अगाडि सञ्चालन भइराखेको छ।
It is a result of the sacrifice and the blood that you have shed for the last 7 years, a blood of the finest sons and daughters of Nepal.
नेपालका थुप्रै छोराछोरीहरूले, नेपाली जनताका छोराछोरीहरूले आफ्नो यो क्रान्तिको क्रममा, आन्दोलनको क्रममा रगत बगाएका छन्।
It is a great event. Now I am instilled with inspiration, immense inspiration, and I am honored to be among you at this occasion of announcing the government, formation of the government.
यो एउटा महान अवसरमा, महान घटनामा म यो सरकारलाई म आफ्नो तर्फबाट बधाई दिन चाहन्छु।
You know, I am on the other side of the mountains and you are on the other side of these mountains. But at the same time, we are all living in the same condition. We, the people of India, are destined to live in a semi-colonial and semi-feudal social condition. And you are also destined to live in a semi-feudal and semi-feudal, semi-colonial condition.
हामी दुवै मुलुकका जनताहरू उही स्थितिमा बाँचिरहेका छौँ र नेपाल र इन्डिया दुवै देशहरू अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्थामा छन्।
That is why we are very glad to express our militant solidarity for this mass endeavor.
यो धेरै खुसीको कुरा हो कि तपाईहरूसँग हामी हातेमालो ऐक्यबद्धता जाहेर गर्दैछौँ।
Your path and our path is the one and the same.
तपाईँको बाटो र हाम्रो बाटो एउटै हो।
Now a new storm of revolution has come up.
र एउटा अत्यन्तै बलियो क्रान्ति यहाँ माथि उठिराखेको छ।
You know that the world number one enemy of United people, US and division is put in a very inconvenient position.
र तपाईहरू यसरी यो आन्दोलनको क्रममा अगाडि उठिराख्नु भएको छ र ठुलो आन्दोलन अर्थात् ठुलो जुलुसहरू, हडतालहरू तपाईहरूले गरिराख्नु भएको छ।
झुकेनन्ती जेलमा, झुकेनन्ती मेलामा, रुकेनन्ती भेलामा, रुकेनन्ती भेलामा, नझुके ती सिस्ने हिमालमा, नझुके ती सिस्ने हिमालमा, संसारैभरि कहाँ झुके खै, संसारैभरि कहाँ झुके खै, क्रान्तिका राता सिपाही, क्रान्तिका राता सिपाही।